Hello, welcome back to my new vlog. आजको यस नयाँ भ्लगमा स्वागत छ। दसैँको यो माहौल छ, त्यसैले घरतिरै छ। घरतिरै भएर कारणले गर्दाखेरि जङ्गलतिर यसो गाई गोरु चराउनको लागि हिँड्दैछु लिएर। र हामी चाहिँ अब जहिले पनि गाई गोरु लिएर जाँदाखेरि चाहिँ बाटोमा एउटा बरको रुख छ, यो देख्न सकिन्छ बरको रुख। यो बरको रुखमा चाहिँ हामी धेरै जस्तो यहाँ पनि ट्याकटुक पार्ने बस्ने, यहाँ चढेर यहाँबाट तलतिर गाउँको सबै दृश्यहरू देख्न सक्छौँ हामीले। यहाँ चढ टक्क टक्क चढ्ने हो, अनि यहाँ चढेर चाहिँ तलतिरको मनोरम दृश्यहरू चाहिँ हामी हेर्छौँ यहाँबाट। यहाँ चढ्ने अनि एकदम बस्नलाई चाहिँ एकदम सुविधा छ यहाँ। यसरी टक्क अडेस लाग्ने अनि यहाँ बस्ने, चट्ट सुत्न बस्ने मिल्ने ठाउँ छ। यसरी सर गाउँ देखिन्छ, तलतिर हरियाली खेत फाँट देखिन्छ। अझ गर्मीमा त झन् साह्रै आनन्द आउँछ यहाँनिर बस्दाखेरि। अनि हामी एकछिन भए पनि यहाँ बस्नै पर्छ। यहाँनिर गाईहरू चाहिँ मास्तिर यहाँबाट मास्तिर लगाइदियो, यसरी उकालो लाग्दैछन् बिस्तारै बिस्तारै चढ्दै। अनि यहाँ एकछिन बस्यो, तलतिरको एकदम मनोरम दृश्य हाम्रो गाउँ हो तलतिर देखेको। यो बाटामा छ एउटा बरको रुख, यसले एकदमै मान्छेलाई आराम गर्ने ठाउँको रूपमा बसेको छ। फेरि म यसरी बसिरहेको छु यहाँ। तलतिर ठुलो सुसा छ, किनकि अस्तिको बाढीले गर्दाखेरि खोलो ठुलै छ। यसरी टो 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 टो। अनि आज बिहानै नै जस्तो गाई गोरु फुकाइएको छ, 10 बजे होला यतिखेर। यो 10 बजेको टाइम हो। अब गाउँघरमा कोही मान्छे छैनन् होइन, साथीभाइ यति सबै, कोही विदेश कोही सहर पसिहाले। गाउँमा भनेको कोही पनि छैन लगभग केटाहरू। हाम्रो यो 10-12 धुरी छन् त होला हाम्रो गाउँमा। अब त्यहाँ नै मध्ये चाहिँ ल म मात्र हो गाउँमा बस्ने। म पनि त्यस्तै बाध्यता परिस्थितिले गर्दाखेरि बस्नुपर्ने अवस्थाले हो मात्र हो, नत्र भने म पनि बस्न्थिनँ होला सायद। यसो छ परिस्थिति, यति सुन्दर छ गाउँ, यति सुन्दर खोलानाला झरना डाँडापाखा होइन, त्यो छुट्टै छ। तर पनि अब आफ्नै व्यथा कथा छन् मान्छेका। अहिलेसम्म गाईगोरु मजाले चरिरहेको थियो र अहिले चाहिँ दुःख दियो मलाई गाईले धेरै, त्यही भएर असिन पसिन भयो। घाम त लागेको छैन तर पनि गर्मी बेपत्तै छ, जङ्गलमा बस्न गाह्रो छ। माथिल्लो डाँडामा आइपुगेको छु, यहाँनिर बस्ने ठाउँ छ र म यहाँ बसिरहेको छु। गाईगोरु तलतिर छन्, पारिपट्टितिरको रमाइलो रमाइलो भ्यूहरू हेरेर इन्जोय पनि लिइरहेको छु मैले। हुन त यो एकान्त जङ्गल छ, सुनसान छ, धेरै माथि लानु छ गाईगोरु, चर्दै जान्छन् यहाँबाट चाहिँ। हामी चाहिँ बस्ने हो, आनन्दले बस्ने हो होइन, यस्तै छ। भनेको छ्याएर यसरी सुतिया छ भुइँमा ट्याक सुतो जङ्गलमा, गाईगोरु माथितिर चरिरहेको छ। अब टाइम कटाउनु नै गाह्रो। मस्त मोबाइलमा गीत सुन्यो, यसरी ढल्क्यो, रुखतिर सुत्यो, अनि बेलुका हुन्छ अनि गाईगोरु लाने कुरा हुन्छ। म डाँडामा आइसकेको छु, धेरै माथि आइपुगेको छु। यहाँबाट यति राम्रो दृश्यहरू पारिपट्टि हामीले देख्न सक्छौँ। डाँडा काँडा एकदम हरियाली होइन, अनि गाई पनि मुन्तिर मुन्तिर चरिरहेको छन् त्यहाँ डाँडामा। यसरी धेरै नै माथि आइपुगेको छु। म डाँडामा बस्दै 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 घाम छ अलिकति, त्यही भएर शीतलमा बस्दै बस्दै उकालो लाग्दैछु माथि। डाँडासम्म पुऱ्याउनुपर्छ माथिसम्म, अनि टाइम भएपछि घर लानुपर्ने हुन्छ। तलतिर गाउँको दृश्य हो यो देखेको, कति मजाको शिशिर हावा चल्यो अहिले चाहिँ मजाले। कस्तो गर्मी भइरहेको थियो मलाई अहिले। अरे वाह, मजा आएगा। पारिपट्टिको सुन्दर दृश्य रामेछापको देखिरहेको छ यहाँबाट। बस्तिर आउँदैछन् गाईगोरु चरेर। शीतल खाँदैछु म, शीतल ताको अनुभव लिँदैछु म। अनि गाईगोरु पनि लाने बेला भइसकेको छ र अब गाईगोरुसँग चाहिँ थोरै एक मुठो घाँस काटेको छु मैले चाहिँ यहाँनिर। एक मुठो घाँस काटियो, यो घाँस लिएर चाहिँ गइन्छ, किनकि अब घरमा बाख्रा खसीलाई घाँस चाहिन्छ, रित्तै जाने कुरो हुँदैन। किनकि हामी अब घर रित्तै गयो भने घरमा बाख्रापाटलाई घाँस चाहिन्छ र गाईबस्तुसँगै घाँस पनि हामी एक मुठो घाँस दाउरा अथवा के हुन्छ जे भेटिन्छ चाहिँ हामी जङ्गलबाट लिएर जान्छौँ। किनकि फेरि यति माथि तलबाट, यति तल गाउँबाट फेरि के त लिनलाई यति माथि गाउँमा आइपुग्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ घाँस काटेर हामी लिएर जान्छौँ घर। अब गाईगोरु लाने बेला हुन लागेको छ।